सो अहिले चाहिँ टक्क लाएर हामी खाजासाजा खाएर अनि यता आइसक्यौँ रुममा। टक्क यहाँ छ हाम्रो रुम होइन। अनि अब चाहिँ हामी यहाँबाट अहिलेसम्म हामी जोमसोममा, अनि अब यहाँबाट हामी जान्छौँ उतातिर, अब उतातिर जान्छौँ। अब उता एउटा लेक छ, कुन लेक मलाई ट्याक्कै नाम बिर्सेँ होइन। टक्क त्यो लेक पस्छौँ रे, अनि त्यहाँपछि त्यो लेक घुम्दै अनि त्यही अनुसार घर जाने। यो रुमको यो स्पट चाहिँ मलाई एकदम मन पऱ्यो कि। टक्क यहाँबाट झ्यालबाट होइन यता पुरै एयरपोर्टको भ्यू देखिन्छ। त्यहाँ यस्तो बवाल हिमाल छ नि, अहिले बादलले छेकेको पुरै, नत्र यस्तो बवाल छ नि हिमाल। राइट साथीहरू, अब यस्तो यो ढाकेको हिमालको भ्यूलाई अब गुड बाई भन्दै हामी अब यहाँबाट लाग्यो। टक्क होटेल सोटेल छोडेर, रुम छोडेर। म यहाँ तारम्यान भएछ यार, मोबाइल दाइको मोबाइलमा चार्ज नभएर चार्ज गर्दै, ए चापी लगाइसक्नु भएको छ, चार्ज गर्दै फुल। ल हामी बसेको होटेल चाहिँ यो हो, तर रुम चाहिँ भित्र थियो। अनि टक्क लाएर बाइक यहीँ छ यी। फाइनली होटेलबाट चेकआउट गरेर अब यहाँबाट चाहिँ ब्याग राखेर टक्क यहाँबाट सिधा गइन्छ। के अरे दाइ त्यो तालको नाम?
तिति।
ए तिति ताल, तिति ताल भन्ने रहेछ खासमा। मलाई नामै थाहा नभएर यो डुम्बा ताल भन्ने मात्र, त्यो नि कति गरेर कस्तो याद भएको।
तिति ताल पनि म पनि गएको छैन, मान्छेहरू धेरै गएको छैनन्।
ए धेरै गराइन्छ नि मान्छेहरू त्यो भएर। ल सो हामी चाहिँ अब टक्क लगाएर 10 बजेर 55 मिनटमा जोमसोम बजारबाट हिँड्ने यहाँबाट। टक्क अहिले हावा लाग्नु सुरु भइसक्यो है। डबल स्ट्यान्ड नभएर यहाँ यसो तनाव छ है, मान्छे चाहिँ आफै बोक्नु पर्छ। खै हावा लाग्यो। खै यहाँ त पानी परेर ठुलो यसो यत्रो उता त झन् के हो के हो पानी पऱ्यो यार। टक्क यहाँ रोकेर यहाँ रेनकोट किन्ने हो। टक्कै एउटा उता दाले पनि प्लास्टिक हाल्नु भएको छ। र साथीहरू अब चाहिँ यस्तो हालत टक्क लाएर यहाँ पानी पऱ्यो उतातिर। ए झन् दर्दिन लाग्यो त पानी त पछि ल्याउनु त। ल यस्तो गरेर टक्क उए हामी अहिले कुन ठाउँमा मलाई थाहा छैन राम्रोसँग, तर हजुर ए खासाङ भन्ने ठाउँमा थियौँ।
पढ्न बोर्डर खासाङ अरे खासाङ।
पानी पर्यो, रेनकोट किन्ने टक्क अब रुम छोडिन्छ, बिस्तारै बिस्तारै गइन्छ।
कति पऱ्यो रेनकोटलाई?
अनि हजुर 650
550, 650 भनेपछि।
टक्क अहिले चाहिँ यहाँ यो यस्तो बारी छ होइन, मान्छेहरू आइरहेको छन् उतातिरबाट पनि। उतातिर पानी त एकदम लास्टै छ होला पानी त।
यो हो, अब लेते आए जस्तो फिल भइरहेको छ।
हाम्रो एन्ट्री चाहिँ अहिले लेतेमा भइसक्यो। यहाँबाट टक्क त्यो बाइक पनि गइरहेछ तरिकाले। टक्क बेनी कति रहेछ, बेनी यहाँबाट 46 किलोमिटर रहेछ। यहाँबाट नै के देखिएछ। सन्देश
फोनमा हो।
होइन साथीभाइ। ल अहिले चाहिँ हामी रोप्सो झर्ना पनि कटेर अलि अगाडि आइसक्यौँ, धेरै नै अगाडि। अनि त्यही नै हो। अहिले चाहिँ यता पानी परेर चाहिँ बाटो चाहिँ यस्तै छ है, खत्राङ खुत्रुङ हिलो पिलो, ए पिलो त होइन हिलो लाएर गाडीले अल्झाइदिएछ नत्र।
हल्का बिचरा एक्लै हिँडिरहेको, म बिस्तारै हिँडिरहेको छु, चिप्लिन्छ भनेर।
अघि पानी पऱ्यो नि त, त्यही भएर यस्तो हिलो भयो, नत्र हिजो आउँदा यस्तो थिएन नि।
अब चिप्लो छ फेरि।
ल, हामी चाहिँ बलेश्वर पुग्यो यहाँ। ल, अहिले चाहिँ टक्क लाएर हामी बेनीमा थियौँ होइन, मुस्ताङबाट डाइरेक्ट हामी बेनी आएको थियौँ। अनि बेनीबाट अब टक्क सबैजना रेडी फुल। अब चाहिँ हामी बेनीबाट चाहिँ टक्क जान्छौँ पोखराको लागि। ल स्टार्ट गर ल। उताको छ टक्क बाबा त्यहाँ हुनुहुन्छ, बाबाको पछाडि मयुर र यति तिनजना, यति तिनजना एउटा बाइकमा। ल बाई बाई, ल ल बाई बाई दिदी। ल हामी पनि टक्क लाएर यहाँबाट कति बजे हिँड्ने हो? ठ्याक्क 3 बजेर 15 मिनट, 3:15मा हामी पोखरा हिँड्ने बेनीबाट। अब यहाँबाट गइन्छ।
त्यो भन्दाखेरि तिमीहरू धेरै नमच्याउ है त्यहाँ फेरि हेर।
हामी बागलुङ बजार कटेर यतातिर आयो, गाडी आयो, गाडी आयो। हामी चाहिँ बागलुङ बजार कटेर यतातिर आएको थियौँ। बाबाहरू चाहिँ उहाँ पुगिसक्नुभयो हो। टक्क लाएर अब हामी पनि जाऊँ टक्क लाएर। यहाँ माथि चाहिँ एउटा शिवको मूर्ति पनि छ। एकचोटि म पहिला नि गइसकेको छु। ए ए मैले भनेकै हो, यी शिवजीको मूर्ति छ होइन। अनि ए ताल रहेछ यहाँ त। ओहो, यो त मलाई पनि थाहा थिएन। ल अब हामी पनि निस्क्यौँ। ल अहिले चाहिँ टक्क लाएर हामी यहाँ पानी परेको छ अनि मजाले बसेछ।
हामी भिज्यौँ।
अब गिराउँदै गइन्छ,
बिरामी हुन्छ नभन्न होइन।
गिराउँदै गिराउँदै गइन्छ। ल टक्क लाएर ल साथीहरू, हामी हेर्छ अब कति हो भनौँ, अब आधा कटाइसक्यौँ। Alright guys, टक्क लाएर हामी अब पोखरा छिरिसक्यौँ। अनि अगाडि हुनुहुन्छ बाबाहरू, म अगाडिको बाइकमा।